उहाँको होल परिवारलाई यहीँबाट नमन व्यक्त गर्दछु। काठमाडौँदेखि चौकोट पाखामा लामो दूरीलाई छोटो दूरी बनाएर सबैको उद्धार गर्नुहुने हाम्रो अग्रज अगुवा हाम्रो शर्मिला पराजुली म्याम, श्रीराम सर र उहाँको दुईटा नानी बाबुहरूलाई नै यहीँबाट हार्दिक नमन व्यक्त गर्दछु। यहाँ जुट्नुहुने लिडरजन, परमेश्वर पिताका आत्मीयजन, मादल बजाएर साथ दिनुहुने सरहरू, प्रोग्राम चलाएर साथ दिनुहुने म्यामहरूलाई नि यहीँबाट हार्दिक नमन व्यक्त गर्दछु। परमेश्वर पितालाई चिनेको त मेरो आफ्नै कारण हो। म यस उद्धार शान्ति केन्द्रमा जुट्नुभन्दा पहिला एकदम ठुलो बिमारीमा थिएँ। पहिला त मलाई युरिनको समस्या थियो। युरिनको उपचार गर्दा गर्दा बिसो भयो। अनि पछि मलाई खाना खान नसक्ने समस्या सुरु भयो। खाना खाँदा कि पानी पनि निल्न नसक्ने समस्या सुरु भयो। धेरै ठाउँमा हस्पिटलहरू धायौँ, काहीँ केही रिपोर्टहरू काहीँ केहीमा केही रोग देखिएन। धामी झाँक्री लायौँ, माता कहाँ गयौँ। माता कहाँ जाँदाखेरि मलाई काम्ने र छोप्ने को समस्या देखायो। माता कहाँ पुगेर धुप सल्काउने बित्तिकै म त ए काम्ने, उफ्रिने, दौडिने, रुने, कसैले समात्न नसक्ने त्यस्तो हुन्थ्यो। अनि माता कहाँ एक महिना धाउँदा नि मलाई बिसो भएन। अनि काठमाडौँमा ठुल्ठुला हस्पिटलमा एउटा नाम लेखाउँदैको 50,000 सुद्धा लाग्ने हस्पिटलमा लानुभयो। त्यहाँ जाँदा नि केही रोग देखा परेन। अनि पछि न्युरो हस्पिटलमा गएपछि नसाको समस्या देखायो र त्यहाँबाट त्यो दबाई दिनुभयो। दबाई खाँदा खाँदा म त बिस्तारै बिस्तारै बिसो हुनु त परै जाओस्, झन् सुक्दै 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 गएर म त 30 किलोमा आइपुगेकी थिएँ। पानी शुद्ध खान नसक्ने, मलाई सलाम पानीले नै बचाएको थियो। 6 महिना जस्तो त म बेहोस अवस्थामा थिएँ। अनि मलाई त झन् झन् गाह्रो, झन् झन् गाह्रो, कहीँ गएर पनि निको नहुने। अब मर्छे, यो मर्छे बाँच्दिनँ भन्थे सबैले, ए छरछरी रुने। बुढोको जागिर काठमाडौँमा थियो, घरमा बुढी सासूले हेर्नु पर्ने मलाई दिनको 3 चोटि मरेर बाँच्थेँ म, अब मरी भनेर गाउँकाले आएर बाहिर निकाल्थे। दिनको 3 चोटि मर्थेँ सासू रोएर। उल्का बेलुका भुरा घर आउँदाखेरि म मरिरहेको हुन्थेँ, भुरा रुने उत्तिकै। मलाई कहीँ गए पनि बिसो भएन। र पछि मेरो साथी हरिताले यहाँ यो उद्धार शान्ति केन्द्रमा भर्खर जुट्नु भएको रहेछ, उहाँ यस्तो यस्तोमा छ, यस्तोमा लैजाऊ न दाइ भनेर चाहिँ उनले सुनाइन्। र अनि यहाँ म्याम हजुरकोमा आएर म्याम हजुरको हातबाट चङ्गाइ पाएपछि मलाई त्यही दिनदेखिबाट अलिअलि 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 बिसो हुने सङ्केत दियो र चाहिँ अनि धाउँदै धाउँदै आयौँ। हामी शनिबार नि कुरेनौँ, बुधबार नि आयौँ। म्यामको कोठामा बार नपर्खिकन अरू बार पनि आएर चाहिँ म्यामको हातबाट चङ्गाइ लिँदै गयौँ। मलाई बिस्तारै बिस्तारै निको हुँदै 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 गएर अहिले मलाई 30 किलोको मान्छे म अहिले यस्तो 70 किलोमा छु। परमेश्वर पितालाई नि करोड करोड धन्यवाद गर्दछु। येशू मसीहको नाममा। मैले सुन्न त पहिल्यै सुनेको थिएँ, यस्तोमा गए यस्तो हुन्छ अरे भनेर, तर सुनेकोले हुँदो रहेछ, चुन्नु पर्ने रहेछ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। म टोयलेट जान सक्दिनँ थिएँ, बिस्तारामा बस्दा पनि अरूले समाएर राख्नु पर्थ्यो मलाई। ठाडो यत्तिकै बस्न सक्दिनँ थिएँ, दुईतिर दुईजनाले समाएर बस्नु पर्थ्यो। अहिले त म बिहान बेलुका खाना बनाउने, भाँडा मोल्ने सबै काम गर्न सक्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु। मलाई देख्दाखेरि सबैजना तर्सिनुहुन्थ्यो, त्यस्तो अवस्थामा थिएँ म, सानो बिरालो जस्तो थिएँ। अहिले यतिको भएँ, यो पनि परमेश्वर पिताको then हो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु। मेरो गवाईले हजुरहरूलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले मलाई पनि गवाई होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।